गजल गंगा। आयो भने दशैं तिहार सम्झाउन सक्दिन, आयो भने दशैं तिहार सम्झाउन सक्दिन, टाढा भयो दुवै कतार सम्झाउन सक्दिन, आयो भने दशैं तिहार सम्झाउन सक्दिन। नरुनुस् भनेर बा आमालाई सम्झाउ बहिनी, नरुनुस् भनेर बा आमालाई सम्झाउ बहिनी, फोनबाट गरेर नमस्कार सम्झाउन सक्दिन, आयो भने दशैं तिहार सम्झाउन सक्दिन। नरौ बहिनी भनौ भने म आफै रोएको छु, नरौ भनौ भने बहिनी म आफै रोएको छु, रोइदिन्छन् सपरिवार सम्झाउन सक्दिन, आयो भने दशैं तिहार सम्झाउन सक्दिन। सधैँ साथमा हुँदा हो त रुन कहाँ पाइन्थ्यो, सधैँ साथमा हुँदा हो त रुन कहाँ पाइन्थ्यो, यसै गरी चल्छ संसार सम्झाउन सक्दिन, आयो भने दशैं तिहार सम्झाउन सक्दिन। जिन्दगीको भोगाई यस्तै छ नेपालीको, जिन्दगीको भोगाई यस्तै छ नेपालीको, भएको छु समुद्र पार सम्झाउन सक्दिन, आयो भने दशैं तिहार सम्झाउन सक्दिन, टाढा भयौं दुवै कतार सम्झाउन सक्दिन, आयो भने दशैं तिहार सम्झाउन सक्दिन। प्रिय गजलमन रमेश विशी अपारजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौं। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौं। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजल मन, नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण ग्राहकवर्ग तथा देश विदेशमा रहेका लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र प्रिय गजल मनहरूमा सुख, स्वास्थ्य, व्यावसायिक, आर्थिक समृद्धि एवं समुन्नति प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
जीवन मौला होस्, सधैँ सधैँ मन खुसी रहोस्, नवदुर्गाको आशीर्वाद विशेष आयु होस्, लक्ष्मी माता दाइना हुन्, धन धन्यले पूर्ण होस्, सफलताले शिखर चुमोस्, सँगै मन रमिरहोस्, सँगै मन रमिरहोस्। शुभकामना शुभकामना बडा दशैंको शुभकामना, शुभकामना शुभकामना बडा दशैंको शुभकामना।
प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगा सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा तपाईका गजलहरू वाचन गर्ने नै छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्छौं। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल दशैं आयो तिहार आयो म आइन प्यारी, यसपालि पनि घर आउन छुट्टी पाएन प्यारी।
दसैँ आयो तिहार आयो माइना पियारी, यसपालि पनि घर आउन छुट्टी पाइन तेरा।
दसैँ आयो तिहार आयो म आइन प्यारी, यसपालि पनि घर आउन छुट्टी पाइन प्यारी। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको छ। इलाम जमुना घर भई हाल चाहिँ कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। उपहारको नाममा पीडा दिएर जानेलाई, उपहारको नाममा पीडा दिएर जानेलाई, दुःख मलाई छोडी खुसी लिएर जानेलाई, उपहारको नाममा पीडा दिएर जानेलाई, आखिर केही छैन भन्नु मलाई मार्न आज, आखिर केही छैन भन्नु मलाई मार्न आज, विष पिलाई अमृत आफू पिएर जानेलाई, उपहारको नाममा पीडा दिएर जानेलाई। हो उनले देखिनन् मेरो चिरिएको मुटु यता, हो उनले देखिनन् मेरो चिरिएको मुटु यता, मलमपट्टिले अरूकै दिल सिएर जानेलाई, उपहारको नाममा पीडा दिएर जानेलाई। दिलभित्र राज गर्न राखेकै थिए आखिर, दिलभित्र राज गर्न राखेकै थिए आखिर, पुरानो माया भनेर आफै खिएर जानेलाई, उपहारको नाममा पीडा दिएर जानेलाई। विवश नै उनको भागमा थिएन सायद, विवश नै उनको भागमा थिएन सायद, अन्तै बास माग्न भनी हुत्तिएर जानेलाई, उपहारको नाममा पीडा दिएर जानेलाई, दुःख मलाई छोडी खुसी लिएर जानेलाई, उपहारको नाममा पीडा दिएर जानेलाई। प्रिय गजल मन, इलाम जमुना घर भई हाल चाहिँ दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं र विजय दशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
शुभकामना। घर परिवार आफन्तजन साथी सङ्गी सबैलाई हाँसी खुसी मनाउँदसै, दुःख पीडा नपरोस् कसैलाई। दुर्गा माले आशिष दिउन् सबको गर्न सामना, विजय दशमीको सबै सबैलाई शुभकामना, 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 शुभकामना।
प्रिय गजल मन, तपाई हामी रदीप र कापियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, 9:15 बजेको सहयात्रा 10 बजेको अन्तरालसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं कार्यक्रम गजल गंगामा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको छ। भासी महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेजमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। पोहोर जस्तै अहिले पनि तिहार आयो दादा, पोहोर जस्तै अहिले पनि तिहार आयो दादा, सयपत्री मखमली फुल नै लायो दादा, पोहोर जस्तै अहिले पनि तिहार आयो दादा। दादा परदेश बहिनी घर कतिसम्म बस्ने हो र, दादा परदेश बहिनी घर कतिसम्म बस्ने हो र, साथी सङ्गी सबै मिली देउसी गायो दादा, पोहोर जस्तै अहिले पनि तिहार आयो दादा। दैलो कुरी पर्खिरासु दिनै ढलिसक्यो, दैलो कुरी पर्खिरासु दिनै ढलिसक्यो, सेरे दाइले निधारमा सप्तरङ्गी लायो दादा, पोहोर जस्तै अहिले पनि तिहार आयो दादा। दैलो माथि ओखर राखी कुरी रहँदा पनि, दैलो माथि ओखर राखी कुरी रहँदा पनि, न त चिठी न त खबर न त फोनै आयो दादा, पोहोर जस्तै अहिले पनि तिहार आयो दादा। सयपत्री मखमली फुल्नै लायो दादा, पोहोर जस्तै अहिले पनि तिहार आयो दादा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको थियो। बासी महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेजमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। निर्मलाजीलाई अवगत पनि गराउन चाहन्छौं। उहाँको गजलमा काफिया दोहोरिरहेको छ र आगामी दिनमा काफिया नदोहोरियोस् भन्ने सल्लाह सुझाव पनि दिन चाहन्छौं र साथै विजय दशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गएको रात, यो एकान्त समयमा गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईका आफन्त समक्ष पुगाइराखेका छौं। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दिनेश पाठकजीले प्रेषित गर्नुभएको छ अत्तरियाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र दिनेश पाठकजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। खोलाको बालुवा आफै कसरी पत्थर भयो, खोलाको बालुवा आफै कसरी पत्थर भयो, ब्ल्याङ्केट ओढ्ने सपना मेरो च्यादर भयो, खोलाको बालुवा आफै कसरी पत्थर भयो। ऋणले झन आफू ऋणारी बनाउँदासम्म पनि, ऋणले झन आफू ऋणारी बनाउँदासम्म पनि, सवा भन्दा बढी प्यारो मलाई ब्याज दर भयो, खोलाको बालुवा आफै कसरी पत्थर भयो। जिम्मा लिनु अनि जिम्मेवारी सम्हाल्नु कति, जिम्मा लिनु अनि जिम्मेवारी सम्हाल्नु कति, रहेछ भन्ने कुरामा खलासीको भाडा दर भयो, खोलाको बालुवा आफै कसरी पत्थर भयो। असिनासँग र पसिनासँग कमाएको पैसामा, असिनासँग र पसिनासँग कमाएको पैसामा, छोड्दै नछोड्ने यो सरकारको आयकर भयो, खोलाको बालुवा आफै कसरी पत्थर भयो। कसैलाई 1 लाख प्यारो कसैलाई 1 रुपैयाँ, कसैलाई 1 लाख प्यारो कसैलाई 1 रुपैयाँ, तर आफूसँग जति छ त्यो भयंकर भयो, खोलाको बालुवा आफै कसरी पत्थर भयो। ब्ल्याङ्केट ओढ्ने सपना मेरो च्यादर भयो, खोलाको बालुवा आफै कसरी पत्थर भयो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दिनेश पाठकजीले प्रेषित गर्नुभएको थियो अत्तरियाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र दिनेश पाठकजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं र दिनेशजीको गजलमा पनि काफिया दोहोरिएर आएको कुरा उहाँलाई अवगत गराउन चाहन्छौं र आगामी दिनमा काफिया नदोहोऱ्याइदिन हुन उहाँलाई सल्लाह सुझाव पनि दिन चाहन्छौं कार्यक्रम गजल तर्फबाट। साथै विजया दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
मौलाइरहोस् तिम्रो जीवन, नओइलाओस् दुबोसरी। दुर्गा माताले रक्षा गरून्, खुसी रहनु सधैँभरि। उन्नतिको ढोका खोलोस्, प्रगतिको बाटो बनोस्, प्रगतिको बाटो बनोस्। यही छ सानो तिमीलाई बडा दशैंको शुभकामना, मेरो कालोलाई शुभकामना।
प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला आचार्यजीले प्रेषित गर्नुभएको छ नेरपा 6 खोटाङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्मला आचार्यजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो, आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो, त्यहाँ सुन्दर युवती छ बलात्कार गर्ने भन्दै थियो, आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो, आफू निर्दोष बनेर मलाई दोषी ठहर्याउन होला, आफू निर्दोष बनेर मलाई दोषी ठहर्याउन होला, फूल हो भमरा त घुम्छन् नि भनी चर्ने भन्दै थियो, आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो। उसलाई थाहा थियो यसो गर्दा म बदनाम हुन्छु भन्ने, उसलाई थाहा थियो यसो गर्दा म बदनाम हुन्छु भन्ने, त्यसैले मन मनै आफ्नो खाल्डो आफै पर्ने भन्दै थियो, आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो। हुन त ऊ मभन्दा धेरै ठुलो मान्छे भनेको मान्नुपर्ने, हुन त ऊ मभन्दा धेरै ठुलो मान्छे भनेको मान्नुपर्ने, यस्ता ज्ञानहरू पनि अरू माझ सधैँ छर्ने भन्दै थियो, आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो। उत्तर भनिदिए गरिब भनेर हेप्न नखोज तिमी मलाई, उत्तर भनिदिए गरिब भनेर हेप्न नखोज तिमी मलाई, धम्कीमा कसरी सक्नु जिन्दगी तर्ने भन्दै थियो, आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो, त्यहाँ सुन्दर युवती छ बलात्कार गर्ने भन्दै थियो, आफू मालिक बनी मलाई तल झर्ने भन्दै थियो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला आचार्यजीले प्रेषित गर्नुभएको थियो नेरपा 6 खोटाङबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र निर्मला आचार्यजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। र साथै विजयदशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
यो दशैंको शुभ कामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले। यो दशैंको शुभ कामना, लाखौं लाख शुभ कामना।
प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा।
प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीले प्रेषित गर्नुभएको छ ऐठपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। यहाँ पल पल मरेर आए, यहाँ पल पल मरेर आए, अनि सात समुद्र तरेर आए, यहाँ पल पल मरेर आए। मलाई दुःखको त सीमा नै भएन, मलाई दुःखको त सीमा नै भएन, अनि अति कष्ट गरेर आए, यहाँ पल पल मरेर आए। आमा बुबालाई एक्लै छोडेर त्यहाँ, आमा बुबालाई एक्लै छोडेर त्यहाँ, मायाको लागि बसाई सरेर आए, यहाँ पल पल मरेर आए। मेरा लागि ठुलो युद्ध परेको थियो, मेरो लागि ठुलो युद्ध परेको थियो, हो त्यही युद्ध विजेता गरेर आए, यहाँ पल पल मरेर आए, अनि सात समुद्र तरेर आए, यहाँ पल पल मरेर आए। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीले प्रेषित गर्नुभएको थियो ऐठपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र समीक्षा छेत्रीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं। साथै विजया दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट। प्रिय गजल मन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको छ। यो सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुजन खनालजीले प्रेषित गर्नुभएको छ। धादिङ घर भई हाल चाहिँ परदेशी भूमिबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुजन खनालजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। जिन्दगी खोज्नेहरू हजारौं छन् जिन्दगीबाट, जिन्दगी खोज्नेहरू हजारौं छन् जिन्दगीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट, जिन्दगी खोज्नेहरू हजारौं छन् जिन्दगीबाट। बा आमाको सपना बोकी छोरो सहर हिँड्यो, बा आमाको सपना बोकी छोरो सहर हिँड्यो, गाउँ घरमा मृत्युको खबर पुग्छ राजधानीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट। सबै खुसीहरू साट्न मन छ दुखी दुनियाँसँग, सबै खुसीहरू साट्न मन छ दुखी दुनियाँसँग, जुन दिन ब्रह्माण्डले भन्छ मलाई पृथ्वीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट। म पुतली जत्तिकै प्रेमी बन्न सकुला नसकुला, म पुतली जत्तिकै प्रेमी बन्न सकुला नसकुला, जस्तो कि फूलले सुवास चर्ने गर्छ पुतलीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट। हामी देश बोकेका मान्छे हो यति बुझ्दैनौ कि, हामी देश बोकेका मान्छे हौ यति बुझ्दैनौ कि, एक दिन लासले जल्नुपर्छ जरुर मलामीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट, जिन्दगी खोज्नेहरू हजारौं छन् जिन्दगीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट।
प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो धादिङ घर भई हाल चाहिँ परदेशी भूमिबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो साहित्यिक अनुरागी मित्र सुजन खनालजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ सुजन खनालजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ। साथै विजयादशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ गजल गंगा परिवारको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। म पालै पालो तपाईका गजलहरूलाई तपाईका आफन्त समक्ष पुगाइराखेको छु। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ललित साउदजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुर घर भई घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस फोर्थ इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र ललित साउदजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। नभन हे आमा तिमीले हार्यो छोराले, नभन है आमा तिमीले हार्यो छोराले, गाउँ बस्तीको माया प्रेम मार्यो छोराले, नभन है आमा तिमीले हार्यो छोराले। भनेकै हो पक्का आउँछु दशैं तिहार सँगै मान्न, भनेकै हो पक्का आउँछु दशैं तिहार सँगै मान्न, आउँछु भन्थे यसपालि नि टार्यो छोराले, नभन है आमा तिमीले हार्यो छोराले। ऋण काढेर अरब पसे धन सम्पत्ति कमाउन, ऋण काढेर अरब पसे धन सम्पत्ति कमाउन, गोरीसँगै पल्क्यो बसाई सार्यो छोराले, नभन है आमा तिमीले हार्यो छोराले। आश देखाउँछु आउँछु भन्दै साँझ बिहान फोन गरेर, आश देखाउँछु आउँछु भन्दै साँझ बिहान फोन गरेर, यसपालि नि रुँदै हिँड्न पार्यो छोराले, नभन है आमा तिमीले हार्यो छोराले। फर्कनलाई त मन त थियो साउ पापीले दिन्न छुट्टी, फर्कनलाई त मन त थियो साउ पापीले दिन्न छुट्टी, बाध्य हुँदै आँसुधारा झार्यो छोराले, नभन है आमा तिमीले हार्यो छोराले, गाउँ बस्तीको माया प्रेम मार्यो छोराले, नभन है आमा तिमीले हार्यो छोराले। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ललित साउदजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस फोर्थ इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र ललित साउदजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं। साथै विजयदशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
जीवन मौला होस्, सधैँ सधैँ मन खुसी रहोस्, नवदुर्गाको आशीर्वाद विशेष आयु होस्, लक्ष्मी माता दाइना हुन्, धन धन्यले पूर्ण होस्, सफलताले शिखर चुमोस्, चङ्गा मन रमिरहोस्, चङ्गा मन रमिरहोस्। शुभकामना शुभकामना बडा दशैंको शुभकामना, शुभकामना शुभकामना बडा दशैंको शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। हामी पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 10 दैजीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। फर्की आयो दशैं तिहार फर्किएन परदेशी, फर्की आयो दशैं तिहार फर्किएन परदेशी, आउँसु भनी पर्खाएको पर्खिएन परदेशी, फर्की आयो दशैं तिहार फर्किएन परदेशी। पर्खा लगाई गएको छ आउँसु छिट्टै भनी, पर्खा लगाई गएको छ आउँसु छिट्टै भनी, महिनो बित्यो एकचोटि नि तर्किएन परदेशी, फर्की आयो दशैं तिहार फर्किएन परदेशी। नरोई बसे प्यारी भनी रुँदै थियो नि, नरोए बसे प्यारी भनी रुँदै थियो नि, सपनीमा सँगै हुँदा नजिक सर्किएन परदेशी, फर्की आयो दशैं तिहार फर्किएन परदेशी। तिम्रो झल्को बारम्बार झल्किन्छ भन्थ्यौ, तिम्रो झल्को बारम्बार झल्किन्छ भन्थ्यौ, खै पहिला जस्तै एकछिन नि चर्किएन परदेशी, फर्की आयो दशैं तिहार फर्किएन परदेशी। औधी विश्वास गरेर नि हार खाइन्छ अरे, औधी विश्वास गरेर नि हार खाइन्छ अरे, हजार पल्ट हेर्दा नि फर्किएन परदेशी, फर्की आयो दशैं तिहार फर्किएन परदेशी, आउँसु भनी पर्खाइएको पर्खिएन परदेशी, फर्की आयो दशैं तिहार फर्किएन परदेशी। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको थियो बेतकोट नगरपालिका 10 दैजीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं। साथै तपाईँलाई विजय दशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
मौलाइरहोस् तिम्रो जीवन, नओइलाओस् दुबोसरी, दुर्गा माताले रक्षा गरून्, खुसी रहनु सधैँभरि। उन्नतिको ढोका खोलोस्, प्रगतिको बाटो बनोस्, प्रगतिको बाटो बनोस्। यही छ सानो तिमीलाई बडा दशैंको शुभकामना, मेरो कालोलाई शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बबिता बोहराजीले प्रेषित गर्नुभएको छ डडेलधुरा आलितालबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र बबिता बोहराजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। यसपालि नि टीका जमरा लाएन परदेशी, यसपालि नि टीका जमरा लाएन परदेशी, दुखी मनमा फेरि खुसी छाइएन परदेशी, यसपालि नि टीका जमरा लाएन परदेशी। अस्तिसम्म भोलि आउँछु भनेर नै टार्यौ, अस्तिसम्म भोलि आउँछु भनेरै नै टार्यौ, तर आज खै किन हो धाइएन परदेशी, यसपालि नि टीका जमरा लाइएन परदेशी। म भन्दा नि पैसा प्यारो लाग्यो होला र त, म भन्दा नि पैसा प्यारो लाग्यो होला र त, दशैं आयो तिहार आयो आएन परदेशी, यसपालि नि टीका जमरा लाएन परदेशी। 3 साल भयो सँगै दशैं तिहार पनि नमनाको, 3 साल भयो सँगै दशैं तिहार पनि नमनाको, अझै पनि पूरा गर्न पाइएन परदेशी, यसपालि नि टीका जमरा लाइएन परदेशी।
दुखी मनमा फेरि खुसी छाइएन परदेशी, यसपालि नि टीका जमरा लाइएन परदेशी। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र बबिता बोहराजीले प्रेषित गर्नुभएको थियो। डडेलधुरा आलितालबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र बबिता बोहराजीलाई। साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। साथै विजया दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
दशैंको शुभ कामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाहेको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले, यो दशैंको शुभ कामना, लाखौं लाख शुभ कामना।
प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजल मन, 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
दसैँको बेला रमाइलो दिन, घाम लाग्यो झलल, तराई फाँट धान है पाक्यो सुन झै टलल। दसैँ आयो खुसी लिएर, सरर पिङ खेलौँ साथी, बडाको हात शिरमा आज आशीर्वाद थाप्यो के साथी।